नायक पल शाहले चाहिँ 50 लाख रुपियाँ लिने कुरा भइरहेछ, के हो पल शाहको चाहिँ?
लिनुपर्छ। मैले त हिजो इन्टरभ्यूमा पनि भने नि, लिनुपर्छ।
होइन, पल शाहले चाहिँ 50 लाख लिने भइसके।
उसले मलाई फ्री डेट दियोस्, म 60 लाख दिन्छु।
सञ्जय दत्त नेपाल आउनु भएको छ होइन, भव्य स्वागत गरिएको छ यति बेला एयरपोर्टमा चाहिँ सञ्जय दत्तलाई चाहिँ होइन, ढाका टोपी लाएर
हो र? कहिले
अघि भर्खरै।
अघि भर्खर आउनु भएको छ।
ए त्यही त मलाई थाहा हुनु पर्ने। हाम्रो निखिलजीको फिल्म खेल्न त आउनु भएन नि आचार्य हो कि भने नि मैले।
ए निखिल उप्रेतीको? ए हो र? ए भिलेनमा खेल्दै हुनुहुन्छ। सोलो हिरोमा जहिले पनि सौगात मल्ल पछि नै पर्छन्, उनको फिल्म हिटै हुँदैन किन?
उसलाई पब्लिसिटी नपुग्या हो क्या रियलमा, पब्लिसिटी नपुग्या।
ए पब्लिसिटी नपुगे है। कसरी गर्नुपर्छ पब्लिसिटी फिल्मको लागि चाहिँ?
अलिक भाइरल बनाउनु पऱ्यो नि त। अहिले भाइरल गोर्खे नाम छ, भाइरलै नभएको फिल्म भाइरल गोर्खे भइदियो नि खतम भएन।
एल्ना चौहानलाई चाहिँ के भइरहेछ खासमा चाहिँ? जहिले पनि स्ट्याटस लेखेको लेखेको गर्नुहुन्छ, उहाँले फेरि के लेख्नु भएछ भन्दाखेरि अब
के लेखेको थियो पल्साले ल मलाई ओपन डेट दियोस्, 50 लाख होइन म 60 लाख दिन्छु, के कुरा होइन।
होइन होइन सबैले भन्छन् 50 लाख 60 लाख दिन्छु भनेर होइन, दिन चाहिँ दिँदो रहन्छन् कि उनीहरूले है।
अनमोल केसीलाई पनि दिन तयार छु। त्यो त लिने दिनेको कुरो होइन। म मेरो तिमी मिडियाको मान्छे, तिम्रो पल्सा छ, राम्रै छ आशिष होइन, ल मलाई ओपन डेट ल्याइदेऊ, 60 लाख तिम्रो हातमा हालेर पठाइदिन्छु।
हजुर, तर सायद हुन पनि सक्छ निखिल उप्रेतीको फिल्म आचार्यमा चाहिँ खेल्दै हुन्थ्यो।
खेल्दै हुन्थ्यो, खेल्दै हुन्थ्यो यार। सञ्जय दत्त मेरो फेभरेट हिरो
आमामा बबालै चल्छ त। सौगात मल्ल चाहिँ यति बेला भाइरल गोर्खेमा खेलिराख्नु भएको छ होइन, उहाँ चाहिँ प्रख्यात हो कि कुख्यात भाइरल?
होइन। सौगात मल्ल त यार प्रख्यात, महाप्रख्यात मान्छे।
सम्झाइयो, समय दिइयो, अब अन्तिम मौका एक हप्तापछि पैसा नदिने महानुभावहरू फोटोसहित आउँदै हुनुहुन्छ, ओके बाई भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? एल्ना चौहानलाई अपमान गर्नुभयो तपाईँले जय सर, एल्ना चौहानको बारेमा बोल्नुपर्छ तपाईँले आज, भनिदिनुहोस्। उहाँले भन्नुभएको छ नि पारिश्रमिक दिएको छैन, मैले काम गरेको पाउनु पर्यो, फोटोसहित सार्वजनिक गर्छु भन्नुभएको छ, कि तपाईँले दिनुभएको छैन?
अब अरू कलाकार जस्तो होइन क्या, उसले रिलिजसम्म साथ दिन्छ क्या, पब्लिसिटी गरिदिरहेको हुन्छ, महोत्सवहरूमा गयो भने त्यही फिल्मको गीतमा नाचिदिरहेको हुन्छ, फिल्म के म्युजिक भिडियो खेल्दा पनि म्युजिक भिडियोमा नाचिदिरहेको हुन्छ। पल्साको त 2 वर्षलाई प्याक छ अरे।
हो त, एकदमै भ्याइ नभ्याइ छ अहिले त एकदमै पल शाहलाई।
त्यही भएर म अहिले मैले भाइरल गोर्खेको कुरा जोडिरहेको थिएँ नि, हिरोहरू बढी चाहिन्छ क्या।
होइन माइक किन खोल्न थाल्नुभयो?
मलाई यो ऐरे गैरे नथु खैरे टाइपको कुरा नल्याउनु।
ए भनेपछि एल्ना चौहान अरू गएर नतु खैरे भइन्
भाइरल गोर्खे माघ 1 गतेबाट सबले हेर्नु होला। किन लाग्छ माया जाह्नवी बस्नेतको एकदमै बवाल फिल्म आउँदैछ, गीत हिजो मात्र रिलिज भएको छ, सबले हेर्नु होला। जाह्नवी बस्नेतले नयाँ गीत क्या राम्री हौ भन्ने गीत पनि हेर्नु होला।
होइन? एल्ना चौहानले तपाईँले गाली गर्नुभयो क्या हो कि थर्काउनु भयो एल्ना चौहानले तपाईँलाई?
दाइले भेट्नुहुन्छ होला नि अब उहाँलाई।
उहाँलाई भेट्ने बेला नि सञ्जय दत्तलाई चाहिँ,
म त्यसरी कलाकारहरूलाई भेट्नै भनेर चाहिँ जाँदैन।
सञ्जय दत्त चाहिँ यदि मानव निखिल उप्रेतीको फिल्म आचार्यमा चाहिँ खेल्नुभयो भने सुपरहिट हुन्छ फिल्म।
बवाल हुन्छ, यतिकै सुपरहिट हो आचार्य। निखिल उप्रेतीको धेरै पछिको कमब्याक, एक्सनमा क्रान्ति आउँदैछ त्यो फिल्मबाट होइन।
ए
सञ्जय दत्त नै भयो भने त उड्छ उड्छ,
कति कमाउँछ होला? होइन, खोक्ने धेरै हुन्छन् कि जय सर, पहिला सुरुमा खोक्ने धेरै हुन्छन्, यस्तो फिल्म छ उस्तो छ भन्छन् होइन।
सुपर फ्लप। फिल्म चल्नको लागि चाहिँ फिल्म नै राम्रो हुनुपर्छ।
तपाईँले सजेस्ट गर्नुपर्दा चाहिँ यदि फिल्म चल्नको लागि चाहिँ भाइरल कुराहरू ल्याउनुपर्छ भन्नुभयो, हाम्रो सौगात मल्लले चाहिँ भाइरल गोर्खे फिल्म चल्नको लागि चाहिँ के गरिदिनु पर्यो? तपाईँले सृष्टि श्रेष्ठलाई कुन नजरले हेर्नुहुन्छ?
म त एकदमै राम्रो नजरले हेर्छु। मिल्ने भए I love you भनिदिन्थेँ, तर के गर्नु अब, भयङ्कर।
ए हो र, त्यस्तो मनपर्छ है तपाईँलाई सृष्टि? बिहे नभएको भए तपाईँको गर्नुहुन्थ्यो?
उहाँले ओके भन्यो भने त अहिले गर्छु नि, अनि दिएको के कुरो छ
ए हो र, ओ my God. अनि सौगातजी रिसाउनुहुन्न?
को
सौगात मल्ल र सृष्टि श्रेष्ठको सम्बन्ध के छ अहिले चाहिँ?
त्यो चाहिँ मलाई थाहा छैन। गाजलोमा सृष्टि हो, सलन पनि खेलेको थियो नि त्यसमा, त्यो होइन, सायद पहिलो फिल्मै त्यो होला हो।
हो गाजलुमा हो सर, अनमोल केसी हो, गाजलु नै हो। हो
म त्यही बेलादेखि मन परायो मलाई।
ए
त्यसमा नि त्यो कुमारीको रोल गर्नुभएको थियो उहाँले, एकदम कस्तो सोझी होइन, सोबर टाइपको होइन, I love you भनौँ भनौँ लाग्ने टाइपको होइन।
हो हो हो।
त्यो मैले त पुरै इन्टरभ्यू हेरेको थिएँ, जे राम्रो थियो।
होइन, उहाँले के भन्नुभएछ भन्दाखेरि भाइरल बन्नुभन्दा टिकिरहन गाह्रो छ भन्नुभएको रहेछ क्या सौगात मल्लले।
भाइरल के अरे,
भाइरल हुनुभन्दा बन्नुभन्दा टिकिरहन गाह्रो छ अरे उहाँलाई।
भाइरल बन्न सजिलो छ भन्नु खोजेको होला, त्यो पनि गाह्रो छ हो।
हो गाह्रो छ है,
जो पायो उही कहाँ भाइरल बन्न सक्छ होइन, के वाइबा के कसो होइन, मान्छे भाइरल बन्छु भने कति आउँछन् नि।
जयकिशनलाई गाह्रो छ। हो
तर होइन, भाइरल बन्ने पनि एउटा दुई तरिका हुन्छ के, कुख्यात हुने कि प्रख्यात हुने के।
हो। यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर आराम त हुनुहुन्छ?
एकदम ठिक छु, अलिकति जाडोले स्वर चाहिँ अलिकति क्याक क्याप पारिरहेको छ, त्यही हो।
घाँटी बसिरहेको छ तपाईँको है। यति बेला चाहिँ भाइरल गोर्खेको चर्चा छ जय सर होइन, सौगात मल्लले खेलेको भाइरल गोर्खे यति बेला चाहिँ अलिकति दर्शकले चाहिँ यो खासमा पहिले आउनुपर्ने फिल्म थियो, पछि चाहिँ रिलिज हुँदैछ होइन, 1 गतेबाट होइन, माघको 1 गतेबाट आउँदैछ।
माघ 1 गते आउँदैछ के अरे।
तपाईँ त्यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? भाइरल गोर्खे भनिसकेपछि मान्छेले के सोच्छन् होला थाहा छ तपाईँलाई?
अब नामै भाइरल गोर्खे छ होइन, अब त्यसमाथि अब हिरो सौगात मल्ल हुनुहुन्छ। अब सौगात मल्ल भएपछि केही न केही विशेष त भइहाल्छ, किनभने होइन अहिलेको फिल्म खेल्ने कलाकारहरूमा होइन हिरोहरूमा अभिनयको राजा भन्छु क्या म सौगात मल्ललाई।
हजुर
सौगात मल्ल भएपछि केही न केही होला भाइरल गोर्खेमा। जुन तिमीले भन्यौ अब पहिल्यै रिलिज हुनपर्ने भनेर, हुन त हो, भाइरल गोर्खे अलिकति अगाडि नै आउने भन्ने कुरा थियो कि अरे, तर खै के के देशको परिस्थिति, जेनजी आन्दोलन के केले गर्दाखेरि रिलिज डेट सारिरहेको थियो कि अरे।
हजुर।
र फाइनली अब पर्सि माघ 1 गतेबाट अल नेपाल चल्दैछ कि अरे होइन। भाइरल गोर्खे टिम, सौगात मल्ल, निर्देशक निगम श्रेष्ठ, सबलाई म होइन सफलताको शुभकामना नै दिन चाहन्छु।
भाइरल गोर्खेमा को को हुनुहुन्छ कलाकार चाहिँ?
त्यो को को हुनुहुन्छ त मलाई पनि थाहा छैन होइन। अब सौगात मल्ल छ भन्ने चाहिँ थाहा छ, सृष्टि श्रेष्ठ हुनुहुन्छ भन्ने थाहा छ होइन। र मलाई यो भाइरल गोर्खेको जब अहिले प्रचार प्रसार सुरु भइरहेछ नि, प्रायः जसो मलाई म्यासेजमा यो फिल्मको बारेमा म्यासेज आउँछ क्या फेसबुकमा।
हजुर। ए तपाईँ बोलिदिनुहोस् भनेर आउँछ म्यासेज?
होइन होइन, भाइरल गोर्खे नाम भएपछि तपाईँ चाहिँ खेल्नुपर्ने यो फिल्ममा भन्छ क्या,
ए हो त नि, होइन जयकिशन दाई चाहिँ किन नखेले खासमा चाहिँ?
किनभने म आफै भाइरल छु होइन। फिल्मको नाम भाइरल गोर्खे छ, सौगात मल्ल त मिडियामा त्यति बोल्दैन बोल्दैन, चुपचाप अलिक साइलेन्ट मान्छे हो नि त।
हो।
अनि भाइरल गोर्खे नाम भएपछि कलाकार पनि भाइरल हुनुपर्ने, जयकिशन दाइ तपाईँ किन नखेलायो भन्छ कि मलाई। अब म चाहिँ जवाब के दिन्छु भने होइन, कुनै पनि निर्माता निर्देशकको कठालो झ्याप्प समाएर गालामा झ्याममा हालेर मलाई हानेर होइन मलाई फिल्म खेला भन्ने कुरो भएन, मलाई फिल्म खेलाउँदैनन् होइन।
मलाई खेला भएन।
अनि अब किन नभए भने अब किन नभए किन नभए होइन।
होइन तपाईँ पनि त भाइरल हो नि त होइन, भाइरल व्यक्तिलाई चाहिँ खेलाउनु पर्थ्यो भाइरल गोर्खेमा चाहिँ।
होइन यो टाइटल अनुसार चाहिँ म हुनुपर्ने थियो रियलमै।
रियलमै हो है?
किनभने होइन मलाई
तपाईँलाई सुहाउने खालको थियो नाम चाहिँ?
नामले गर्दा क्या मलाई नाम एकदम चित्त बुझिरहेको छ कि भाइरल गोर्खे, भाइरल गोर्खे किन भाइरल मान्छे होइन। अनि यसमा सौगात मल्लले शिवश्रेष्ठ दाईको अलिअलि क्यारिकेचर गर्नुभएको छ नि त होइन, बतासले उडाइल्यायो माया मेरो, अहिले नयाँ भर्सनमा आइरहेछ नि त।
हजुर हो।
अनि त्यो गीत हेर्दा पनि पहिला मैले त्यो गीत हेरेको थिएँ, अनि शिव यो सौगात मल्लको एक्टिङ बवालै हुन्छ होइन, तर म एक्टिङको साथसाथमा डान्स पनि गर्थेँ नि त होइन। अनि
ए गर्नुहुन्थ्यो तपाईँले पहिला है?
म त डान्सरै हुने, अनि अझ म भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई त्यो गीत आएपछि लागेको थियो क्या, किनभने म शिव दाई मेरो एकदम फेभरेट एक्टर, तर सौगात मल्लले पनि जति गर्नुभएको छ नि बवाल गर्नुभएको छ होइन।
ए होइन कतिपयले के भने डान्स त अलि भएन सौगात मल्लको viral गोर्खेमा।
त्यो त अब ओल्ड is gold भन्छ नि, शिव दाईलाई बिट गर्न त्यहाँ होइन मै चाहिन्थ्यो कि, त्यो भएर भनेको कि मैले।
ए तपाईँ नै चाहिन्थ्यो,
सौगात मल्ल फेरि ऊ एक्टिङको राजा हो भनिसकेँ मैले होइन, तर डान्समा होइन नि त, त्यो हिसाबले होइन डान्समा नि म शिव दाईको त जब त्यो गीतमा
एक्टिङको राजा हो, डान्सरको चाहिँ होइन हो। कतिपयले के भने शिवश्रेष्ठ नै हुनुपर्थ्यो यो फिल्ममा पनि भने, उमेरको कुरा पनि हुन्छ।
होइन उमेरको कुरा हुन्छ नि त अब त्यो हिसाबले होइन, तर भाइरल गोर्खे नाम अनुसार चाहिँ मै हुनुपर्ने थियो।
ए अँ तपाईँले त्यस्तो डान्स गर्न सक्नुहुन्थ्यो शिवश्रेष्ठ जस्तो?
न के म शिव दाईलाई म्याच गर्न कसैले पनि सक्दैन, म प्रयास गर्न सक्दिनँ, किनभने म डान्सर मात्र होइन, म डान्स डाइरेक्टर पनि हो क्या। म अग्निपथ भन्ने फिल्म छ नि विराज भट्टको पहिलो फिल्म, त्यसको डान्स डाइरेक्टर को बनाउनु मै हुँ।
तपाईँ नै हो है?
अनि धेरै फिल्ममा गरेको छु त, 100वटाभन्दा बढी फिल्ममा मैले डान्स डाइरेक्सन गरेको छु यार।
ए
धुम 2 को मै हुँ, धुम 3 को मै हुँ होइन, धुम 4 को मै हुँ, धेरै फिल्मको गरेको छु नि मैले। त त साह्रै सप्रिसिनी पत्री कति कुन कुन छ, तिम्रै छोरी तरुनी हामीलाई के को दोष, धेरै फिल्मको गरेको छु मैले डान्स डाइरेक्सन पनि।
हो।
अनि तर भाइरल गोर्खे तर के छ भने होइन, किन किन मलाई फिल्म चल्छ जस्तो लागिरहेछ कि, एकदम नाम यसको सटिक छ होइन, त्योमाथि सौगात मल्ल र सृष्टि श्रेष्ठको धेरै पछि
होइन तपाईँले होइन तपाईँले भन्नुहुन्छ चल्छ जस्तो लागेर के छ त्यस्तो चल्नुपर्ने चाहिँ? सौगात मल्ल सृष्टि श्रेष्ठ खेल्दैमा चाहिँ फिल्म चल्ने हो?
होइन नाम किनभने अहिले भाइरलको जमाना छ नि त। र मैले ट्रेलर हेर्दाखेरि के लागिरहेछ भने होइन, यो टिकटकमा भाइरल हुन चाहने मान्छेहरू, फेसबुकमा भाइरल हुन चाहने मान्छेहरू अनि युट्युबमा भाइरल हुन चाहने मान्छेहरू होइन, उहाँहरूको स्टोरी हो कि जस्तो लागिरहेछ कि मलाई।
हजुर। ठिकै छ। हो हो हो
अनि अहिले टिकटक नचलाउने मान्छे कोही पनि छैन, फेसबुक नचलाउने मान्छे नि कोही छैन, युट्युब नहेर्ने मान्छेहरू पनि कोही छैन।
हो हो हो।
अनि त्यो हिसाबले होइन सबले आफूलाई आफैलाई होइन यो फिल्ममा कनेक्ट गर्ला कि भन्ने लागिरहेछ कि मलाई।
होइन कतिपयले के भने भन्दाखेरि अब तपाईँले अस्ति मात्रै त्यस उसको ट्रेलरमा चाहिँ भाइरल गोर्खे ट्रेलरमा देख्नुभयो होला, सौगात मल्ल र सृष्टि श्रेष्ठ सँगै हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ के भनिएछ भन्दाखेरि सृष्टि श्रेष्ठले चाहिँ दाई भन्नुभएछ क्या सौगात मल्ललाई होइन। अनि यति बेला चाहिँ चर्चाको विषय बनिरहेको छ, भाइरल पनि बनिरहेको छ, पछि फेरि माफी पनि मागिसक्नु भएको छ सृष्टि श्रेष्ठले होइन।
यस विषयलाई लिएर के भन्नुहुन्छ तपाईँ चाहिँ? सौगात मल्ल दाइ भन्ने हो कि के हो?
त्यो जिब्रो चिप्ल्या भन्छु म चाहिँ, किनभने सृष्टि र सौगातको बारेमा सबलाई थाहा छ होइन।
ए हो र? हो,
अनि उसले दाइ भन्न चाहिँ नआउने थियो, किनभने उनीहरूको त बिहा हुनेसम्मको चर्चा थियो नि त।
किनकि उनीको बारेमा पहिल्यै हो
उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने सबै मिडियामा नि छताछुल्ल भइसकेको थियो होइन।
हो
अनि त्यो हिसाबले दाइ भनेर चाहिँ भन्न नआउने थियो। अब कहिलेकाहीँ हात नभएको जिब्रो लड बढिन्छ होइन, लड बढिन्छ भनिन्छ नि त
होइन, हिरोइनहरूको जहिले पनि त्यही हुन्छ है, जिब्रो लरपट्टिनी के बनाउँछन्?
होइन। त्यो खै त्यो चाहिँ मलाई थाहा छैन, त्यो त सृष्टिजीलाई पनि सोध्नुपर्छ होइन। तर त्यो दाइ भन्न नआउने थियो, दाइ भनेर त्यो एकदम बापति काण्ड भयो क्या त्यो चाहिँ।
त्यही त नि, सबैलाई थाहा छ फेरि होइन, पूर्व प्रेमी हो भनेर।
किनभने दाइ हो
अहिले चाहिँ प्याचा भइसक्यो हो सौगातको र सृष्टिको।
त्यो त मलाई थाहा छैन होइन। अब पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड अब बिहा हुनेसम्मको कुराकानी भइसकेपछि होइन दाइ नभन्दा भए हुन्थ्यो, दाइलाई लोग्ने बनाउनु त मिलेन नि त, त्यही भएर बापति काण्ड भन्दा कि मैले
हो, फेरि माफी माग्नु भएको छ फेरि होइन?
त्यो एकदम जेन्युन मान्छे भनेर त्यहाँबाट थाहा हुन्छ नि त।
ए
मलाई सृष्टि श्रेष्ठ किन किन एकदमै मनपर्छ क्या एकदम।
तपाईँ मनपर्छ, साँच्चीकै मनपर्छ सृष्टि?
मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु नि मैले उहाँको बारेमा, मलाई उहाँको हाइट मनपर्छ।
के अनुहार मनपर्छ कि एक्टिङ मनपर्छ के? ए सृष्टिको हाइटै मनपर्ने है?
तिमीले भेटाएको छौ सृष्टिलाई?
भेटेको छु हाइट त, म त यस्तो यसरी हेर्नुपर्छ उहाँलाई।
हो, किनभने मलाई हाइट भएको केटी एकदमै मनपर्छ होइन। त्यही माथि मिस नेपाल हिरोइनमा पनि राम्रो काम गरिसक्नु भएको छ होइन। मलाई चाहिँ मनपर्छ सृष्टि चाहिँ। तर उहाँले माफी मागेपछि सिद्धिगयो नि, उहाँले पनि थाहा पाउनु भयो नि त, ओ ला मैले त बापति कुरा पो गरेँ भन्ने परिसक्यो कि उहाँलाई, त्यही भएर उहाँले माफी मागेको हो नि त, नत्र दाइका दाइ लगाइदिइहाल्छ नि त।
माफी हो ए अँ त्यही त नि।
हालसालै एउटा इन्डियामा बिग बोस भन्ने प्रोग्राम आउँथ्यो नि त होइन, सिद्धियो त्यो होइन। त्यसमा एकजना एकदम महागफाडी एउटा केटी पनि आएको थियो क्या, तान्या भन्ने, तान्या मित्तल।
ए अँ
अनि उसले त्यो अमाल मलिक भन्ने सङ्गीतकारलाई खुब साइड हान्थ्यो क्या, महिनौसम्म त्यही घरमा साइड हान्यो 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 हान्यो।
ए अँ
अमाल मलिकले बाल नदिएपछि होइन एक दिन सलमान खानको अगाडि अमाल भैया भन्थ्यो क्या, अनि भयङ्कर ट्रोल भएको थियो क्या त्यो तान्या मित्तल।
ए अँ
इन्डियातिर चाहिँ उसलाई ताम्बा पित्तल भन्दो रहेछ क्या। म त त्यही दोहोऱ्याएला कि यो केसमा भन्ने भइरहेको थियो, तर सृष्टिले एकदम सम्हालेर भोलिपल्टै माफी माग्नुभयो होइन।
ए अनि सौगातजीको रियाक्सन कस्तो थियो देख्नु पनि तपाईँले?
उहाँले भनिसक्नु भयो त सौगातले, उसलाई कुनै रियाक्सनै थिएन अरे के।
ए
सौगात फेरि अर्कै अर्कै प्राणी हो क्या ऊ मान्छे।
अर्कै
मलाई मनपर्छ सौगात मल्ल, हरेक रोलमा ढल्न सक्ने मान्छे क्या।
कस्तो
पिताम्बर भन्ने फिल्म हेरेँ म, इन्ट्रीमै छक परेँ क्या म,
होइन, प्रत्यक्ष देख्दाखेरि सौगात मल्ल चाहिँ एकदम सोझो टाइपको, नबोल्ने टाइपको होइन, अभिनयमा डुबिसकेपछि सक्यो।
सोझो एकदमै, कोहीसँग बोल्दैन, मसँग चाहिँ राम्रोसँग बोल्छ है फेरि, मसँग चाहिँ एकदम घुलमिलिन्छ, मसँग खुलेर बोल्छ।
ए हो र, खुलेर बोल्ने नि।
अनि सौगात मल्ल फिल्मको पर्दामा जस्तो देखिन्छ, बाहिरी जीवनमा चाहिँ एकदम भिन्दै खालको मान्छे। अझ अहिले इन्टरभ्यूमा बोल्न थालेछ क्या, अस्तिको इन्टरभ्यूमा उसलाई खुसी पनि लाग्यो क्या, पुरा हँसाइरहेको थियो क्या उसले।
ए अँ ए के भन्नुभएको थियो?
त्यो मैले त पुरै इन्टरभ्यू हेरेको थिएँ, जे राम्रो थियो।
होइन, उहाँले के भन्नुभएछ भन्दाखेरि भाइरल बन्नुभन्दा टिकिरहन गाह्रो छ भन्नुभएको रहेछ क्या सौगात मल्लले।
भाइरल के अरे,
भाइरल हुनुभन्दा बन्नुभन्दा टिकिरहन गाह्रो छ अरे उहाँलाई,
भाइरल बन्नुभन्दा टिकिरहनु राम्रो चाहिँ भने होला,
टिकिरहन गाह्रो छ, टिकिरहन गाह्रो छ भन्नुभएको छ उहाँले।
यो त शब्दै मिलेन नि त यो त।
भाइरल बन्नुभन्दा टिकिरहन गाह्रो छ भन्नु
भाइरल बन्न सजिलो छ अरे, तर टिक्न गाह्रो छ।
हो त्यो भन नि त। अब उसले कुरा गर्यो, तिमीले पढ्न मिस्टेक गर्यो होला कि उसले लेख्न मिस्टेक गर्यो।
हो। होइन ठिक हो, भाइरल बन्नुभन्दा टिकिरहन गाह्रो छ भन्नुभएको छ उहाँले।
उहाँले भन्न खोजेको चाहिँ त्यही रहेछ।
भाइरल बन्न सजिलो छ भन्नु खोजेको होला, त्यो पनि गाह्रो छ हो।
हो, गाह्रो छ है, जयकिशनलाई गाह्रो छ।
जो पायो उही कहाँ भाइरल बन्न सक्छ होइन? के वाइबा के कसो होइन? मान्छे भाइरल बन्छु भने कति आउँछन् नि, तर होइन भाइरल बन्ने पनि एउटा दुई तरिका हुन्छ के, कुख्यात हुने कि प्रख्यात हुने के।
हो हो।
कति मान्छे भाइरल छन् तर कुख्यात छन् के, कति मान्छे भाइरल छन् प्रख्यात छन् के होइन। प्रख्यात र कुख्यातमा फरक पर्छ, त्यो चाहिँ हो। फेरि अब भाइरलै बन्ने हो नि होइन। अहिले हामी बानेश्वरमा छौँ, यहाँ चोकमा गएर तिमी नाङ्गै दौडिदेऊ त ल, पेन्टी पनि नलाइकन रातारात भाइरल तिमी रियलमै। तर त्यो प्रख्यात भएन नि त, त्यो त कुख्यात भयो नि। के कसो मिस, कहाँ टाउको हल्ला बोल्नुपर्छ पछाडि छौ भने।
त्यसो भए तपाईँले चाहिँ होइन, तपाईँले सृष्टि श्रेष्ठलाई फिल्म नगर्ने हेर्नुहुन्छ तपाईँले?
कुनै केटी अब भाइरल बन्छु भनेर होइन रत्न पार्कमा गएर नाङ्गै लजा भनेर खोल्दैन के, भाइरल त हुन्छ नि, तर प्रख्यात कि कुख्यात त्यो कुरा हो क्या। कुख्यात भन्ने होइन, म प्रख्यात नै छु
होइन यति भनिदिनुहोस् न जय सर, त्यसो भए सौगात मल्ल चाहिँ यति बेला भाइरल गोर्खेमा खेलिराख्नु भएको छ होइन, उहाँ चाहिँ प्रख्यात हो कि कुख्यात भाइरल
होइन। सौगात मल्ल त यार प्रख्यात, महाप्रख्यात मान्छे हो यार, मेरो त फेभरेट मान्छे हो ऊ।
हो?
एज अ एक्टर पनि एज अ पर्सन पनि होइन मेरो फेभरेट मान्छे हो। म त होइन भाइरल गोर्खे सुपर डुपर हिट होस् भनेर कामना गर्छु कि। किनभने सौगात मल्ल सोलो खेलिरहेको छ योपालि होइन, उसको पनि सोलो फिल्म चल्नु जरुरी छ कि।
तपाईँले हो होइन, उनीहरूको
म त जति पनि सौगात मल्ललाई मन पराउने मान्छे छ नि सबैजना हलमा टिकट काटेर हेर्न जानु पऱ्यो क्या। त्यो सामाजिक सञ्जालमा सौगात मल्ल बेस्ट भनेर लेखेर हुँदैन क्या, पैसा खर्च गरेर जानु पऱ्यो क्या फिल्म हेर्न चाहिँ।
लेखेको भरमा हुँदैन।
म सौगात मल्लको सोलो हिरो भएको फिल्म हिट भएको हेर्न चाहन्छु कि। र मलाई किन किन भाइरल गोर्खे हिट होला जस्तो पनि लागिरहेछ।
तपाईँले सृष्टि श्रेष्ठलाई कुन नजरले हेर्नुहुन्छ?
म त एकदमै राम्रो नजरले हेर्छु, मिल्ने भए I love you भनिदिन्थेँ, तर के गर्नु अब भयङ्कर।
ए हो र, त्यस्तो मनपर्छ है तपाईँलाई सृष्टि?
मलाई प्रिमियरमा
पायो भने तपाईँले बिहे नगरेको भए गर्नुहुन्थ्यो? बिहे नभएको भए तपाईँको गर्नुहुन्थ्यो?
उहाँले ओके भन्यो भने त अहिले गर्छु नि, अनि दिएको के कुरो छ
ए हो र, ओ my God. अनि सौगातजी रिसाउनुहुन्न?
को?
सौगात मल्ल।
त्यही भएर त मैले यो हाइपोथेटिकल कुरा तिमीले सोध्यौ, मैले पनि त्यही जवाफ दिएँ हो नि त।
खासमा सम्बन्ध के छ
यदि होइन ल तिमीहरू पनि गइहाल्छौ, यदि प्रिमियरमा मलाई बोलायो भने क्यामेरा त्यसै राख, म सबको अगाडि I love you भनिदिने वाला छु।
सृष्टिलाई क्यामेराको अगाडि?
मलाई मनपर्छ, तर हामीभन्दा अग्लो छ भन्ने सुनेको छु मैले, प्रत्यक्ष भेट भएको छैन, टाढाबाट देख भेट चाहिँ भएको छ हाम्रो, बोलचाल भएको छैन, तर हामी यसरी हेर्नुपर्छ होला सायद,
ए त्यसो भए भनिदिनुहोस् कि आज। एक त हिरोइनहरूले हिल लाउँछन्, झन् अग्लो हुन्छ।
त्यही भएर यसरी हेर्नुपर्छ। हुन त म पनि झन्डै झन्डै 6 फिटको हाराहारी त छु होइन, तर मलाई पुड्के भन्छन्, बामपुड्के भन्छन् होइन, नभेट्ने मान्छेले
ए तपाईँलाई फुच्चे भन्छन् तर साँच्चीकै भनिदिनु जय सर होइन, सौगात मल्ल र सृष्टि श्रेष्ठको सम्बन्ध के छ अहिले चाहिँ?
त्यो चाहिँ मलाई थाहा छैन यार। अब सौगात त्यति खुलेर बोल्दैन।
तपाईँ त फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ नि त।
अब मैले भनिहालेँ सृष्टिसँग मेरो भेटघाटै छैन, मलाई कसरी थाहा हुन्छ। तर होइन उनीहरू जोडी बनोस् भन्ने मेरो मनदेखिको शुभकामना छ। मलाई उनीहरूको जोडी मनपर्छ, किनभने मलाई सौगात मनपर्ने मान्छे हो कि।
एकदम मनपर्छ तपाईँलाई।
एक्टिङको मैले भनिहालेँ राजा हो होइन, मैले भने नि पिताम्बर भन्ने फिल्म हेर्न जाँदाखेरि होइन सौगात मलाई इन्टरभल पछाडि आउँछ नि, 3-4 सिन मात्रै छ फेरि उसको, तर जति सिन आउँछ साला आँगै जिरिङ्ग बनाउने होइन, त्यो काँडा उम्रिने के गुजबम जतिचोटि आउँछ त्यति के, त्यो विशेषता भएको मान्छे हो क्या सौगात मल्ल।
ए तर यति बेला चाहिँ भर्खरै मात्र
सृष्टिको मैले ऊ फिल्म हेरेको थिएँ गाजलोमा सृष्टि हो, सलन पनि खेलेको थियो नि त्यसमा त्यो होइन, सायद पहिलो फिल्मै थियो होला हो, म त्यही बेलादेखि मन परायो मलाई।
हो गाजलुमा हो सर, अनमोल केसी हो, गाजलु नै हो। हो ए
त्यसमा नि त्यो कुमारीको रोल गर्नुभएको थियो उहाँले, एकदम कस्तो सोझी होइन, सोबर टाइपको होइन, I love you भनौँ भनौँ लाग्ने टाइपको होइन, त्यो टाइपको राम्रो मान्छे हो कि।
हो हो हो। यति बेला चाहिँ जय सर, तपाईँले एकदम मन पराउने भिलेन, खुङखार भिलेन भनौँ कि के भनौँ, हिरो भनौँ अथवा भिलेन भनौँ होइन, इन्डियाको के सञ्जय दत्त नेपाल आउनु भएको छ होइन, भव्य स्वागत गरिएको छ यति बेला एयरपोर्टमा चाहिँ सञ्जय दत्तलाई चाहिँ होइन, ढाका टोपी लाएर
को हो र कहिले
अघि भर्खर
अघि भर्खर आउनु भएको छ।
ए त्यही त मलाई थाहा हुनुपर्ने। हाम्रो निखिलजीको फिल्म खेल्न त आउनु भएन नि आचार्य हो कि भने नि मैले, सञ्जय दत्त र सुनिल शेट्टी खेल्ने कुरा थियो नि त, के को लागि थाहा छ कि किन आएर छ
ए निखिल उप्रेतीको? ए हो र? ए भिलेनमा खेल्दै हुनुहुन्छ उहाँ? ए
प्राइभेट इभेन्ट भनेको छ दाइ,
प्राइभेट इभेन्ट भनेको छ भन्न चाहिँ,
अस्तिबाट नि
प्राइभेट इभेन्टको लागि आएको अरे।
हो र
तर सायद हुन पनि सक्छ निखिल उप्रेतीको फिल्म आचार्यमा चाहिँ खेल्दै हुन्थ्यो।
भनिदिए हुन्थ्यो, खेल्दै हुन्थ्यो यार। सञ्जय दत्त मेरो फेभरेट हिरो हो, किनभने उसको र मेरो राशि पनि एउटै हो कि, सिंह राशि हो।
आमामा बबालै चल्छ त। के राशि हो तपाईँको चाहिँ?
दाइले भेट्नुहुन्छ होला नि अब उहाँलाई।
उहाँलाई भेट्ने बेला नि सञ्जय दत्तलाई चाहिँ?
म त्यसरी कलाकारहरूलाई भेट्नै भनेर चाहिँ जाँदैन। म एकदम गोविन्दाको फ्यान होइन, एउटा प्रोग्राममा गोविन्दा र म सँगसँगै थियौँ क्या, वीरगन्जमा औद्योगिक मेला भएको थियो, त्यो बेला
ए अँ
ए पल्सा पनि जाने बेलामा पल्सा पनि गएको थियो
गोविन्दा आएको थियो नि, पल्सा त्यो बेला थियो कि थिएन याद छैन, तर धेरै भुवन केसी दाईदेखि लिएर विराज भट्टदेखि लिएर सबै गएको थियो क्या। गोविन्दा र म सँगसँगै हुँदा पनि होइन, गोविन्दाको त्यत्रो ठुलो फ्यान म होइन, म कता कता मलाई होइन फिल्महरूमा गोविन्दाको झल्को नै आउँछ भन्छ कि ममा पनि, तर म
ए हो
कमेडी
गोविन्दा अगाडि आमुने सामुने हुँदा मैले फोटो नखिचेँ कि।
ए
म त्यति जसलाई मन पराउँछु नि, म भक्त टाइपले नै मन पराउँछु कि।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ
राजेश हमाल दाईलाई म अत्यन्त मन पराउँछु नि, राजेश हमाल दाई र मेरो अहिलेसम्म एउटा फोटो पनि छैन।
जय सर?
फिल्म होला थुप्रै होला, दर्जनौँ होला, तर राजेश दाईलाई मैले होइन कहिले पनि दाई एउटा फोटो खिच्नु न कहिले पनि भन्दिनँ कि।
नै
म एकदम मनमा त्यति श्रद्धा गर्ने मान्छे कि। अनि त्यही म सञ्जय दत्त पनि मनपर्छ होइन, तर म फोटै खिच्न भनेर लाइन लगाएर चाहिँ जान्न। वीरगन्जमा पनि होइन गोविन्दासँग त्यहाँ फोटो खिच्नलाई भुवन केसी दाई, आकाश के अरे हाम्रो डाइरेक्टर क्या
श्रेष्ठ आकाश अधिकारी, अधिकारी।
अधिकारी।
आकाश अधिकारी होइन, त्यहाँ दिपक राजगिरी हुनुहुन्थ्यो, दिपाश्री, सबै लाइन लगाएर फोटो खिचाइरहेको थियो, म त पनि होइन। सँगै सँगै स्टेज पनि सेयर गरे हो क्या, मोबाइल टिभी मेरो त आफ्नै च्यानल पनि छ नि त, मैले मोबाइल टिभीमा समेत नहालेँ के।
ए। ए।
ए।
म त्यस्तो भक्त हुँ क्या गोविन्दाको।
तर यति बेला चाहिँ जय सर होइन, सञ्जय दत्त
अरू त होइन, मनपर्ने मान्छे फोटो खिचौँ भिडियो बनाऊ भन्ने हुन्छ नि, मलाई पनि मन थियो तर मैले बिर्सेँ के। गोविन्दालाई हेरे हेरे भयो कि हामी त्यो बेला सँगै नाचे पनि स्टेजमा,
ए।
दिपक राजगिरी म हामी एउटै स्टेजमा के। अनि पछि गोविन्दाको पर्फर्म हुँदाखेरि होइन, बाहिर मोबाइल टिभीमा खिच्न जान्छु भनेर गएको मान्छे होइन, बाहिर फ्रन्टमै थिएँ होइन, मोबाइल झिकेर खिच्न बिर्सेछु कि, त्यस्तो हुन्छ कि मलाई। त्यही म फोटो खिच्न चाहिँ जान्न, तर सञ्जय दत्तलाई अब welcome to नेपाल भन्न चाहन्छु, किनभने अतिथि देवो भव
हजुर। यदि मानव सञ्जय दत्त चाहिँ यदि मानव निखिल उप्रेतीको फिल्म आचार्यमा चाहिँ खेल्नुभयो भने सुपरहिट हुन्छ फिल्म।
बवाल हुन्छ, यतिकै सुपरहिट हो आचार्य। निखिल उप्रेतीको धेरै पछिको कमब्याक, एक्सनमा क्रान्ति आउँदैछ त्यो फिल्मबाट होइन।
ए।
सञ्जय दत्त नि भयो भने त उड्छ उड्छ।
कति कमाउँछ होला?
अब त्यो त फिल्म आएपछि थाहा हुन्छ फेरि।
ए।
यदि कथावस्तु राम्रो भएन भने सलमान खान, शाहरुख खान, आमिर खान ल्याए पनि चल्दैन।
हो त, स्टोरी राम्रो हुनु पर्यो होइन?
अमिताभ बच्चन र आमिर खानको त्यो ठग अफ हिन्दुस्तान भन्ने डिजास्टर भयो नि त, सुपर फ्लप।
होइन, खोक्ने धेरै हुन्छन् कि जय सर, पहिला सुरुमा खोक्ने धेरै हुन्छन्, यस्तो फिल्म छ उस्तो छ भन्छन् होइन?
फिल्म चल्नको लागि चाहिँ फिल्म नै राम्रो हुनुपर्छ।
हो।
तर सञ्जय दत्तलाई अतिथि देवो भव होइन, सबैले राम्रोसँग सत्कार गर्नु होला, स्वागत गर्नु होला, हो नेपाल भने यस्तो रहेछ भनेर होइन जाओस्। किन नेपाली भनेको होइन एकदम ठुलो हृदयको मान्छेहरू हुन्छ नि त प्रायः।
हो।
म विश्वमा कैयौँ ठाउँमा गएँ होइन, जहाँ पनि त मान्छे अर्कै टाइपको हुन्छ क्या। हाम्रो नेपालीहरू भनेको होइन, हामी नेपाली नेपाली बिचमा पनि र अथवा विदेशीहरू आए पनि होइन एकदम वेलकमिङ नेचरको हुन्छ क्या हामी। त्यति चाहिँ नेपालीहरूलाई मान्नै पर्छ क्या। तर खुट्टा तान्नमा नि नम्बर वानै हुन्छ क्या फेरि, त्यो चाहिँ आफू आफैमै हो। तर पाहुना सत्कारमा चाहिँ होइन नेपाल विश्वको कैयौँ ठाउँमा म गएँ होइन, तर नेपाल जतिको मलाई कहीँ पनि लागेन कि। धरतीको स्वर्ग हो र मनको राजा बस्ने देश भनेको नेपाल नै हो।
होइन जय सर, यति बेला चाहिँ कलाकारको रेट बढ्या बढै छ होइन, एकचोटि फिल्म फ्लप भयो भने चाहिँ हिट हुनलाई गाह्रो छ होइन, फिल्म चल्न गाह्रो छ। तर यति बेला चाहिँ फिल्म हिट नहुँदै फेरि एकजना नायक पल शाहले चाहिँ 50 लाख रुपियाँ लिने कुरा भइरहेछ। के हो पल शाहको चाहिँ?
लिनुपर्छ, मैले त हिजो इन्टरभ्यूमा नि भनेको थिएँ, लिनुपर्छ।
होइन, पल शाहले चाहिँ 50 लाख लिने भइसके
उसले मलाई फ्री डेट दियोस्, म 60 लाख दिन्छु ल, फुल पेमेन्ट दिन्छु।
हो र भने फुल पेमेन्ट 60 लाख दिनु तयार पल शाहको लागि।
पल्सा त्यत्रो क्रेज छ यार, दिनु परेन। कलाकारको नि एउटा इम्पोर्टेन्ट त हुन्छ नि त फिल्ममा। फेरि पल्सा भनेको होइन अब अरू कलाकार जस्तो होइन क्या, उसले रिलिजसम्म साथ दिन्छ क्या, पब्लिसिटी गरिदिरहेको हुन्छ, महोत्सवहरूमा गयो भने त्यही फिल्मको गीतमा नाचिदिरहेको हुन्छ, फिल्म के म्युजिक भिडियो खेल्दा पनि म्युजिक भिडियोमा नाचिदिरहेको हुन्छ।
होइन, अभिनय छैन भन्छ नि त फेरि।
कति कलाकार हुन्छ नि मै हुँ भन्ने, फिल्म रिलिजको बेलामा नाकमुख देखाउँदैन, हिट भयो भने चाहिँ आइहाल्छन्, अलिक नचल्ला छ भने पाका पाक हुन्छ क्या।
हो।
यस्तो चिजमा पल शाह एकदम माथि छ क्या। पल शाहले ल मलाई ओपन डेट दियोस्, 50 लाख होइन म 60 लाख दिन्छु, के कुरा होइन। म अनमोल केसीलाई पनि लिन तयार छु।
होइन होइन, सबैले भन्छन् 50 लाख 60 लाख दिन्छु भनेर होइन, दिन चाहिँ दिँदो रहन्छन् कि उनीहरूले है।
त्यो त लिने दिनेको कुरो होइन। म मेरो तिमी ल तिमी मिडियाको मान्छे, तिम्रो पल शाह छ राम्रै छ आशिष होइन, ल मलाई ओपन डेट ल्याइदेऊ, 60 लाख तिम्रो हातमा हालेर पठाइदिन्छु ल।
हजुर, पल शाहलाई 60 लाख दिनु तयार होइन त जयकिशनले? कुन फिल्ममा हो?
जुन उसले डेट दियोस् म कुनै पनि फिल्म बनाइदिन्छु।
ए।
तर अनमोल, पल, प्रदीपको डेट पाउनै गाह्रो छ क्या।
हो।
पल शाहको त 2 वर्षलाई प्याक छ अरे।
हो त, एकदमै भ्याइ नभ्याइ छ अहिले त एकदमै पल शाहलाई।
त्यही भएर म अहिले मैले भाइरल गोर्खेको कुरा जोडिरहेको थिएँ नि, हिरोहरू बढी चाहिन्छ क्या। सौगात मल्लको भाइरल गोर्खे चल्यो भने अर्को सोलो हिरोइन चल्दो रहेछ भन्ने हुन्छ नि त।
हो।
अनि हामी त निर्माता पनि हौँ।
फेरि सौगात मल्ल अहिलेसम्म चल्नु पनि भएको छैन, हिट पनि भएको छैन।
मैले अहिले फिल्म नबनाएको कारण किन थाहा छ?
हजुर।
कलाकारै नभएर हो क्या।
ए।
अब चलाएको कलाकारको अनमोल, पल, प्रदीप, दयाहाङ यिनीहरू नै होइन, डेटै छैन।
डेट छ यहाँ। हो।
अनि निर्माताहरू अलिकति ब्याक भएर कारण त्यो हो नि त। अनि जस्तो अब भाइरल गोर्खे पर्सि माघ 1 गते चल्दियो भने अर्को एउटा हिरो थप्यो होइन।
हो। अनि सौगात मल्ल चाहिँ खालि सोलो हिरोमा किन चल्दैनन् जय सर?
जस्तै अर्को हाम्रो
सोलो हिरोमा जहिले पनि सौगात मल्ल पछि नै पर्छन्, उनको फिल्म हिटै हुँदैन किन?
उसलाई पब्लिसिटी नपुग्या हो क्या, रियलमा पब्लिसिटी नपुग्या।
ए। पब्लिसिटी नपुगे है। कसरी गर्नुपर्छ पब्लिसिटी फिल्मको लागि चाहिँ?
अलिक भाइरल बनाउनु पऱ्यो नि त। अहिले भाइरल गोर्खे नाम छ, भाइरलै नभएको फिल्म भाइरल गोर्खे भइदियो नि खतम भएन होइन।
भाइरल कुरा हुनु पर्यो क्या होइन?
भाइरल हुनु पर्यो क्या। जस्तै बाह्र गाउँ किन चल्यो,
हो,
त्यसमा मुख्य हात कसको छ?
तपाईँको हात छ, तपाईँको र मेरो हात छ होइन?
अनि हो वाइबा साँच्ची नै उसको पनि ठुलो हात छ।
ए अँ, तपाईँले भन्दै हुनुहुन्थ्यो।
मैले धेरै अरू इन्टरभ्यूमा पनि भनेको छु, त्यो काण्ड निकालेर मैले र उसले हो क्या,
ए उहाँ नै रहेछ उसो
हो
तपाईँले भन्नुहुन्थ्यो।
सुरुमै प्लानिङ गरेर निकाले हामीले।
हो हो।
यसमा त छैन नि त भाइरल गोर्खामा त फेरि।
भाइरल गोर्खे भए त म एक महिनादेखि गरिहाल्थेँ नि।
ए
माघ 1 गते भने आज कति गते, 25 हो, एक हप्ता बाँकी छैन।
हो, 24 गते
अनि मलाई पब्लिसिटीको जिम्मा दिए भए त म भाइरल होइन महाभाइरल बनाइदिइसक्थेँ।
होइन। मान्छेहरू किन फिल्म
सौगात मल्लकै पिताम्बर कसले गरे? मैले गरेँ होइन, भाइरल भएन, 51 दिन मनायो त।
हो भयो, मनायो मनायो।
अनि सौगातको कति तारिफ भयो, अनि भाइरल बनाइदिनु पर्यो। सौगातको ड्रब्याक भनेको के हो भने ऊ बोल्न सक्दैन मिडियामा क्या, ऊ अलिकति अन्तर्मुखी स्वभावको छ, घुलमिलिन सक्दैन, त्यो कारणले ऊ पछि परिरहेको छ क्या।
हो, त्यो चाहिँ हो।
नत्र एक्टिङको त राजा क्या, मैले भनिदिइसकेँ ल,
ए
हरेक एक्टिङ गर्न सक्ने। एउटा कुन चाहिँ फिल्म
तपाईँले सजेस्ट गर्नुपर्दा चाहिँ यदि फिल्म चल्नको लागि चाहिँ भाइरल कुराहरू ल्याउनुपर्छ भन्नुभयो, हाम्रो सौगात मल्लले चाहिँ भाइरल गोर्खे फिल्म चल्नको लागि चाहिँ के गरिदिनु पर्यो?
एक महिना अगाडि मलाई जिम्मा दिनु पर्थ्यो होइन, तिमीले दिए पनि हुन्थ्यो।
ए फिल्म चलाउनलाई।
अब जादु चल्ला त।
तर मान्छे किन ढिला गर्छन् कि फिल्म रिलिज पैसा त्यत्रो लगानी गरे आउँछ जय सर होइन?
अब एक हप्ता बाँकी छ। सौगात मल्लकै एउटा फिल्म थियो क्या अस्ति, एउटा किताबमा बनाएको जार भन्ने फिल्म के, जार भन्ने फिल्म पनि होइन चलेर मान्छे नआएपछि मलाई सम्झाएको थियो कि
हो हो। ए दयाहाङ राई र सौगात मल्ल हुनुहुन्थ्यो होइन?
दयाङ होइन, अनुप विक्रम शाही र सौगात थियो।
कुन थियो? ए अनुप विक्रम र दयाहाङ, ए सौगात।
अनि एक हप्तापछि मलाई सम्झियो प्रोड्युसरले, त्यो पनि अनुप विक्रम शाहीको करबलमा।
अर्को फिल्मसँग जुधेको।
ए
अनि बिरामीलाई पो डक्टरले जोगाउन सक्छ त, मरिसक्यो मान्छेलाई कसरी जोगाउँछ डक्टरले, त्यो पनि हो नि त होइन।
हो हो।
अनि म चाहिँ के भन्छु भने होइन, बिरामी नै हुन नदिउन, मर्न नै नदिउन। जस्तै अब मैले होइन एउटा फिल्मको जिम्मा लिँदैछु, अहिले त्यो फिल्मको नाम लिन्न होइन, हाम्रो एकदम नेपालको टप डिस्ट्रिब्युटर सुनिल मानन्धर दाइले एउटा फिल्म बनाइरहनु भएको छ, अहिले म भन्दिनँ, हाम्रो कागजी सहमति भइसकेको छैन।
ए के फिल्म हो दाइ? ए
त्यो फिल्म होइन, त्यो फिल्ममा नि सौगात मल्लै छ क्या सोलो।
ए भनेपछि अब चाहिँ के हुन्छ है?
त्यो फिल्म चल्छ कि चल्दैन मलाई थाहा छैन, भाइरल बनाउने जिम्मा मेरो ल।
अब चल्यो, तपाईँको हातमा पर्यो भने फिल्म चल्यो।
त्यो फिल्मको त्यो त तिमीलाई पनि थाहा छ।
हो त, उदाहरण छ।
त्यो सुनिल दाईको फिल्मको नाम अहिले म लिन्न होइन, डेट फाइनल भएको छैन कि हो, डेट फाइनल भएपछि नाम लिने हो नि त, मेरो एग्रिमेन्ट पनि भएको छैन। त्यो फिल्म अब फिल्म चल्नको लागि मैले अहिले पनि भनेँ नि, फिल्मै राम्रो चाहिन्छ क्या होइन। यदि त्यो फिल्म राम्रो छ भने होइन सुपर डुपर हिट बनाउने काम मेरो हो क्या। फिल्म राम्रो छैन भने त चल्दैन, तर इनिसियल चाहिँ म हराइदिन्छु क्या। भाइरल बनाउने हाम्रो काम भाइरल बनाइदिने हो क्या। फिल्मै झुर्छ भने त भने नि सलमान खान, शाहरुख खान, आमिर खान ल्याए पनि यत्रो पनि चल्दैन क्या।
तर यति बेला चाहिँ जय सर होइन?
तर म सौगात मल्लको एकदमै माया लाग्छ क्या, यो भाइरल गोर्खे भन्ने होइन, एक त टाइटल राम्रो छ। मलाई 1-1.5 महिना अगाडि यो फिल्मको जिम्मा दिनु पर्थ्यो कि रियलमा। कति फिल्म मलाई होइन मनदेखि चलोस् भन्ने लाग्छ क्या। जस्तै राय समाल दाईको कमब्याक फिल्म थियो नि नरसिंह, त्यो फिल्मको मलाई भयङ्कर गर्न मन थियो क्या।
नरसिंह।
एक त त्यही बेला मेरो अपरेसन पनि भयो होइन, म बिरामी थिएँ, तर त्योभन्दा अगाडि त म फ्री थिएँ नि त।
हो, बिरामी हुनुहुन्थ्यो तपाईँ, हो।
त्यसको प्रोड्युसर डाइरेक्टर पनि एकदम घमण्ड बढ्यो कि म कति तिमी मार्फत पनि खबर पुगेँ होइन नि, मतलबै गरेन नि त।
तपाईँले भन्नुभएको थियो पहिला, हो हो, मतलबै गर्नु भएन उहाँले।
पछि फ्लप भएपछि मलाई बोलाइरहेको थियो कि, पछि बोलाएको थियो।
ए पछि बोलाएको।
त्यो बेला म बिरामी भएर घरमा रेस्ट गरिरहेको थिएँ, त्यही पनि मैले होइन हस्पिटलको बेडमा आइसियुमा समेत भिडियो बनाइदिएँ कि।
ए
अरू मिडियामा नआए नि मोबाइल टिभीमा चाहिँ छ क्या कोही म राय समाल दाईको त्यति ठुलो फ्यान हो क्या। आइसियुबाट मैले होइन नरसिंहको प्रचार गरेको थिएँ कि,
ए
दुई चारवटा भिडियो भयो नि त्यसरी निकालेको थिएँ।
तर यति बेला सामाजिक सञ्जालमा चाहिँ एकजना गायिका एलिना चौहानको चर्चा छ सर होइन? एलिना चौहानलाई चाहिँ के भइरहेछ खासमा चाहिँ? जहिले पनि स्ट्याटस लेखेको लेखेको गर्नुहुन्छ, उहाँले फेरि के लेख्नु भएछ भन्दाखेरि अब जतिले काम गरेको उहाँले उहाँसँग जुन सहकार्य गर्नुभयो उहाँले होइन, उहाँले सहकार्य जतिसँग गर्नुभयो उहाँहरूले चाहिँ पारिश्रमिक दिनु भएन रे होइन।
के लेखेको फेरि अहिले
उहाँले के भन्नुभएको छ भन्दाखेरि सम्झाइयो, समय दिइयो, अब अन्तिम मौका एक हप्तापछि पैसा नदिने महानुभावहरू फोटोसहित आउँदै हुनुहुन्छ, ओके बाई भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हिजो मात्रै मेरो छोरी जानुई बस्नेतको नयाँ फिल्म किन लाग्छ मायाको पहिलो गीत रिलिज भएको छ, धौली धन्सार भन्ने होइन, सबले एकताल युट्युबमा गएर हेरिदिनु होला। 24 घन्टा बित्न नपाउँदै 1 मिलियन कटिसक्यो भ्युज।
होइन, हामी कता कुरा गर्दैछौँ जय सर?
एकदमै एकदमै राम्रो गीत छ होइन। अनि जाह्नवी बस्नेतकै अर्को नयाँ गीत क्या राम्री हौ माया क्या राम्री हौ भन्ने पनि रिलिज भएको छ। त्यो पनि एकदमै भाइरल भइरहेछ।
होइन, हामीले एलिना चौहानको कुरा गरिरहेको छौँ सर।
युट्युबमा गएर क्या राम्री हौ भन्ने गीत हेरिदिनु होला। र चाँडै नै रिलिज हुन गइरहेको किन लाग्छ माया भन्ने फिल्म जाह्नवी बस्नेतको गीत रिलिज भएको छ।
ए भनेपछि एलिना चौहानलाई होइन, एलिना चौहानमाथि तपाईँले एलिना चौहानलाई अपमान गर्नुभयो तपाईँले जय सर।
धौली धन्सा र सबले युट्युबमा गएर हेर्नु होला।
एलिना चौहानको बारेमा बोल्नुपर्छ तपाईँले आज, भनिदिनुहोस्। उहाँले भन्नुभएको छ नि पारिश्रमिक दिएको छैन, मैले काम गरेको पाउनु पर्यो, फोटोसहित सार्वजनिक गर्छु भन्नुभएको छ, कि तपाईँले दिनुभएको छैन?
कति राम्रो कुरा भइरहेको थियो यार।
होइन जय सर बोल्नु न, एलिना चौहानको बारेमा बोल्नुहुन्न?
सौगात मल्ल, सौगात मल्ल,
ए जय सर बोल्नु क्या, होइन के हुँदैछ?
भाइरल गोर्खे, यति राम्रो कुरा भइरहेको थियो।
एलिना चौहान भन्नु न
किन लाग्छ माया जाह्नवी बस्नेतको नयाँ फिल्म किन लाग्छ मायाको गीत आइरहेको छ।
जय सर, एलिना चौहान त भन्नुहोस्, बोल्नुहोस् क्या सर। जय सर होइन, माइक किन खोल्न थाल्नुभयो?
होइन, माइक खोल्न थाल्नुभयो दाइ, के गर्न थाल्नुभयो?
मलाई यो ऐरे गैरे नथु खैरे टाइपको कुरा नल्याऊ।
ए भनेपछि एलिना चौहान अरू गएर नतु खैरे भइन्?
भाइरल गोर्खे माघ 1 गतेबाट सबले हेर्नु होला। किन लाग्छ माया जाह्नवी बस्नेतको एकदमै बवाल फिल्म आउँदैछ। गीत हिजो मात्र रिलिज भएको छ, सबले हेर्नु होला। जाह्नवी बस्नेतकै नयाँ गीत क्या राम्री हौ भन्ने गीत पनि हेर्नु होला।
होइन, एलिना चौहानलाई तपाईँले गाली गर्नुभयो क्या हो? कि थर्काउनु भयो एलिना चौहानले तपाईँलाई? हँ भनिदिनुहोस्।
उजाला एलिना चौहान आफ्नो डिफेन्स गर्नलाई आफै सक्षम छ, एकदम बहादुर केटी हो, उहाँ आफैले बोल्नुहुन्छ होइन।
काफी छ।
म यो ऐरे गैरे नतु खैरे कुरै नल्याऊ।
हस्।